The missing फ्लाइटको अघिल्लो भागमा हामीले क्यामिलो को थियो भन्ने बारे सुन्यौँ। सुनैनाले क्यामिलोको आत्महत्याको कथासँगै इभान र बिनीलाई त्यहाँ ल्याउनुको रहस्यबारे बताएकी थिए। इभान र बिनीले सुनैनाको बारेमा सोद्धा सुनैना आफू यौनकर्मी रहेको खुलाएपछि अघिल्लो भाग टुङ्गिएको थियो। आखिर सुनैनाले आत्महत्या गर्नुको कारण के थियो त? के सुनैनाको मद्दतले इभान र बिनी जङ्गलबाट निस्केर जान सफल हुन्छन् त? कि कथाले अर्कै मोड लिन्छ होला? सबै कुरा जान्नको लागि भने पुरै कथा सुन्नै पर्ने हुन्छ।
म त्यो पेसामा लाग्छु भनेर लागेकी थिइनँ, मेरो बाध्यता थियो। मेरो परिचय सुनेर तिमीहरूलाई पनि म प्रति घृणा जाग्यो होला है।
होइन होइन, त्यस्तो केही सोचेकै छैनौँ हामीले। तिमीले भनिहाल्यौ त बाध्यता थियो तिम्रो भनेर, अनि भन्न मिल्छ त कस्तो खालको बाध्यता थियो भनेर?
म 16 वर्षकी हुँदा मेरो बाबाआमा जेल पर्नुभयो। लागु पदार्थ बेचेको आरोपमा उहाँहरूलाई प्रहरीले समात्यो। बुवाआमा जेल परेपछि म र दुईवटा भाइहरू बिचल्लीमा पर्यौँ। भाइहरूलाई मामा घरमा छोडेर म काठमाडौँको एउटा होटलमा काम गर्न थालेँ। होटलमा काम त दलाउँथे, तर पैसा समयमा नदिने, होटलमा आउने मान्छेहरूले पनि फिजिकल अब्युज गर्ने गर्थे। एक दिन होटलमा आएको एउटा ग्राहकले मलाई राम्रो काममा लगाइदिन्छु भनेर पैसा पनि टन्नै दिन्छु भनेर आफ्नो होटलमा लिएर गयो। सुरुमै उसले मलाई 20,000 पनि दियो। मैले 15,000 भाइहरूको लागि पठाइदिएँ, 5,000 आफूसँग राखेँ। तर उसले मलाई यस्तो काममा लगाउला भनेर मैले सोचेकै पनि थिइनँ। त्यो मान्छेको धेरै होटलहरूसँग कन्ट्याक्ट रहेछ। कुनै ग्राहकले फोन गरेपछि मलाई त्यहाँ होटलमा पठाइन्थ्यो। थरी थरीका मान्छेहरूसँग फरक फरक होटलमा जानु अनि उनीहरूको शिकार हुनु मेरो ड्युटी नै रहेको थियो। मैले यदि सुरुमै त्यो मान्छेसँग 20,000 नलिएको भए मैले त्यो काम गर्न अस्वीकार गर्थेँ होला। तर मलाई उसले सुरुमै पैसा दिएर ट्र्यापमा पार्यो। पछि पछि त मलाई सबै कुरा बानी पर्दै गयो। 5 वर्ष जेल बसेपछि बुवा आमा घर आउनुभयो, तर म घर जान सकिनँ। मैले बेला बेलामा पैसा पठाउँथेँ घरमा, काममा छुट्टी मिल्दैन भनेर बहाना बनाउँथेँ। मैले आफ्नो घिनलाग्दो शरीर र अनुहार बुवा आमा र भाइहरूको अगाडि देखाउन पनि चाहन्नथेँ।
म त कस्तो इमोसनल भएँ तिम्रो स्टोरी सुनेर। त्यो सालेलाई त तिमीले मुसा मार्ने बिख हालेर मारेको पनि हुन्थ्यो, अनि त्यहाँबाट भागेको भए नि हुन्थ्यो। यसरी झुक्काएर अरूलाई काममा लगाइदिन्छु भनेर फसाउनु पाइन्छ?
ह्या तिम्रो रोना धोना बन्द गर न। यहाँ कथा कस्तो इन्ट्रेस्टिङ भइरहेको थियो। अनि सुनैना, तिमीले सुसाइड चाहिँ किन गरेको?
एक दिन एकजना ग्राहकको लागि म त्यो होटलमा जानुपर्ने भयो। म त्यो होटलको नाम भन्न चाहन्न। त्यहाँ पहिले पनि धेरै ग्राहकहरूको लागि गएकी थिएँ, तर त्यस दिन होटलमा पुगिसकेपछि के भयो, मुटु दह्रो बनाएर सुन्नुपर्नेछ तिमीहरूले। म मास्क लगाएर सलले अनुहार नचिनिने गरी बेरेर गएकी थिएँ। रिसेप्सनबाट रुम नम्बर 502मा जान भनेपछि म लिफ्ट चढेर 502मा पुगेँ। ढोका खोल्न साथ कोठामा रक्सीको गन्ध आइरहेको थियो। चुरोटको धुवाले मलाई खोकी लाग्यो। मैले भित्र बसेको मान्छेको अनुहार हेरिनँ। मैले कुनै पनि ग्राहकको अनुहारमा हेर्दिनथेँ। उसले ढोकाको चुक्कु लगाऊ भन्यो। मैले चुक्कु लगाएर आफ्नो सल निकालेँ, मास्क खोलेँ। म झसङ्ग भएँ। मैले उसको अनुहारमा हेरेकी मात्र के थिएँ। मलाई एकाएक भूकम्प आए जस्तो महसुस भयो। कोठाभित्रको पर्दाहरू, दराज, पलङ सबै घुमेको जस्तो देखेँ। म कसरी उभिरहेकी थिएँ, कसरी अडिएकी थिएँ, मलाई नै थाहा थिएन।
को थियो र त्यो ग्राहक? तिमीलाई चिना रहेछ र उसले?
तिमी बिचमा फेरि प्वाक्क नबोल न, भन्दैछ त उसले।
त्यो ग्राहक अरू कोही थिएन, मेरै गाउँको एकजना अङ्कल पर्ने थियो। त्यसपछि उसले मेरो मुखमा थुकेर गयो। उसले भनेका ती शब्दहरू अहिले पनि मेरो कानमा गुन्जिरहन्छन्।
कहिलेकाहीँ कसैले लगाएका वचनहरू यति नराम्रोसँग मुटुमा गढेर बस्दा रहेछन् नि, मरेर आउँदा पनि ती वचनका काँडाहरू मुटुबाट निस्कन नसक्ने रहेछन्।
अरे त थुक्क बेस, तँलाई उहाँ बाबुआमाले गाउँमा कति गर्वका साथ छोरीले जागिर खान्छे पैसा पठाउँछे भन्छन्, त चाहिँ शरीर बेचेर बसेकी छस्। आफ्नो गाउँको केटी भन्न पनि लाज लागेर आयो। त जस्ता कलङ्क कहिल्यै गाउँमा नआएस्, त आइस् भने गाउँै धमिलो हुन्छ। तेरो यो करतुत अब तेरा बाआमालाई गएर भनिदिन्छु, बुझिस्? नकचरी लाज नभएकी, छि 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 थु।
उसले मेरो मुखमा थुकेर निस्केपछि मैले यो सिङ्गो संसार एकातिर अनि म एकातिर भएको महसुस गरेँ। त्यसपछि मैले कहीँ कतै कोही देखिनँ। त्यही सलको पासो लगाएर मैले प्राण त्यागेँ। त्यसपछि बेला बेलामा म त्यही कोठामा बस्न आउने मान्छेहरूलाई तर्साउन जान्छु।
तिमीले गल्ती गर्यौ सुनैना। अपराधी र दोषी त उनीहरू थिए, तर तिमीलाई गलत साबित गर्यो उनीहरूले। खासमा तिमीले सजाय दिनुपर्ने थियो ती अपराधीहरूलाई, तर तिमीले आफूलाई सजाय दियौ।
त्यो अङ्कल पढ्ने हो कि को हो साले? त्यसको मुखमा त तिमीले थुकिदिनु पर्थ्यो कि खासमा त। त्यो साले होटलमा केटी खोज्दै आउनु हुने रे, अझ पुरै शानका साथमा। त्यसलाई हो नि लाज लाग्नु पर्ने त। म भए त भनिदिन्थेँ, मेरो त जागिरै यही हो, त चाहिँ के खान आछस् यहाँ मुर्दार भनेर। तेरो कर्तुत गाउँमा गएर भनिदिउँ भनेर भनिदिन्थेँ, बल्ल थुरथुर काँप्दै भाग्थ्यो।
भयो भयो बिनी, धेरै आवेगमा नआऊ तिमी। तर सुनेना, तिम्रो कहानीको अगाडि त क्यामिलोको केस कमिलो जस्तो लाग्यो त हौ मलाई। हुन त सबैलाई आफूले भोगेको पीडा नै सबैभन्दा ठुलो लाग्छ।
ल त म अब मेरो नाइट ड्युटीमा जान्छु, तिमीहरू बस्दै गर। म आज त्यही होटलमा तर्साउन जाँदैछु जहाँ म मरेकी थिएँ। वास्तवमा मैले आत्महत्या गरेको देखिए पनि मेरो हत्या नै गरिएको थियो। कसैको चरित्रको हत्या गर्नु भनेको उसको हत्या गर्नु जत्तिकै हो।
ल ल सुनेन जाऊ, कस्तो भावुक भयो तिम्रो स्टोरी सुनेर त, भोक पनि बिर्सेछु म त। खानेकुरा ल्याउन चाहिँ नबिर्स ल।
बिनी, तिमीलाई के लाग्छ यार, हामी यहाँबाट निस्किन सकिन्छ त?
मलाई एउटा आइडिया फुर्यो नि भर्खरै, भनौँ?
भन न।
अब सुनेनाले हाम्रो लागि खानेकुरा ल्याइदिइहाल्छ होइन, अनि हामीले त्यो गडेउलाहरू खानु पर्दैन के। त्यसपछि क्यामिलोले सोध्छ कि यिनीहरू केही नखाइकन पनि कसरी बाँचिरहेछन् भनेर। अनि त्यसलाई हामीले यस्तो भनिदिने के, हेर क्यामिलो, हामीसँग भगवानको शक्ति छ, हामी केही नखाइकन पनि बाँच्न सक्छौ भन्ने के। अनि भगवानको शक्ति छ भनेपछि त्यसले डराएर हामीलाई छोडिदिन्छ।
खुब राम्रो आइडिया रहेछ। अनि अरू टास्कहरू दियो भने नि, अहिले त बरु हड्डीको पलङमा सुत्न दिएछ, पछि सर्पै सर्पको बिस्तारामा सुत्न पठायो भने के गर्छौ नि त्यति बेला?
अब साँपको त नामै नले भाइ, मलाई त विश्वमा सबभन्दा डर लाग्ने नै साँप हो।
हेर त, सुनेना त आइसकेछ, कति छिटो।
तिमीहरू सुते छैनौ? ल केही खानेकुरा ल्याइदिएको छु। यो सबै क्यामिलो नआउँदै खाइसक्नु।
खोइ खोइ के के छ ल्याउ त ल्याउ त। आहा, आज कति दिनमा बल्ल मान्छेले खानेवाला खाना खान पाइने भयो। यो के हो, यो बोतलको के हो फेरि?
जुस जस्तै लाग्यो। तिमीलाई यहाँको पानी गनायो भनेकी थियौ, त्यही भएर यो जुस ल्याइदिएको।
कहाँ जुस हुनु? खोइ यता ल्याउ त। यो त रक्सी हो यार, कसरी लिएर आयो तिमीले यो सब?
आज त्यो होटलको 502 नम्बर रुममा दुईजना केटाहरू आएका थिए। भोलि दुबईको फ्लाइट छ भन्दै थिए। तिनीहरू रक्सीको तालमा झ्याप थिए। म छमछम पाउजु बजाउँदै तिनीहरूको अघिल्तिर गएर ठिङ्ग उभिएँ। त्यसपछि उनीहरूले मलाई हेरिरहे। मैले आफ्नो कपाल फिजारेर बेसरी हाँस्न लागेँ। तिनीहरू डराएर आफूले खाँदै गरेको खानाहरू त्यही छोडेर चिच्याउँदै बाहिर गए।
मैले त्यो सबै खानेकुरा पोको पारेर ल्याएँ।
कति डरायो होला न। अब रुममा आएर हेर्दा त खानेकुरा नै छैन, झन् डराउने भए।
सातो गयो होला तिनीहरूको त। ल ल खाम भाइ। अब के हो यो? पिनट साँधेको जस्तो छ भाइ यो त। आई, यो त चिउरा र दालमोट रहेछ। लोभीहरू घरैबाट लिएर आएको स्न्याक्सहरूसँग रक्सी खाइरहेछन्। छ्या, जुठो होला है तिनीहरूको।
जुठो भयो नि होस्, यति भयो नि पाइयो। खै ल्याउ त खाम।
कस्तो लोभीवाला ग्राहक परेछन् भने। यसो बिरयानी, पिज्जा सिजा, चिकन फ्राई, तन्दुरी सन्दुरी होला भनेको त यो चिउरा दालमोट, यो जुस बरु खान पर्यो। खै।
पख पख, नखाऊ के त्यो, यो त स्योर लोकल रक्सी हो यार। खोइ यता ल्याउ त।
गनाउन त गनाइरहेछ, तर यहाँको गनाउटे पानीभन्दा त अलि बिसेक छ। म त खाएँ, कडा रहेछ।
भयो पनि, खोइ त्यो बोतल यता ल्याउ त।
छोड न, अझ यति खान देऊ न। पख न, यति खान्छु के।
ए पख न, पुरै भ्याइ यार यसले त।
क्यामिलो आइसक्यो, त्यो बोतल लुकाऊ छिटो।
क्यामिलो आइसक्यो? कोही कता छ क्यामिलो? म ठिक पार्छु त्यसलाई। हाम्रो रगत पिउने भनेर ल्याएको होइन त्यसले। ओए जम्बो, आइज आइज, सिङ्गल सिङ्गल भिडम।
बिनी, तिमीलाई होस छैन, कोसँग बोलिरहेछौ?
बोल्न देऊ मलाई, बोल्न देऊ आज, आज नरोक मलाई।
के भन्दैछ यसले? भन्न देऊ।
केही होइन क्यामिलो, टेन्सनले गर्दा हल्का फुस्के जस्तो छ कि यसको। म सम्हालिहाल्छु यसलाई, तिमी जाऊ आफ्नो काम होला है कति धेरै तिम्रो।
ओए कमिलो हो कि क्यामिलो? तेरो प्लान हामीलाई थाहा छैन भनी ठानेको छस् त? हामीलाई सुसाइड गराउनु बाध्य पारेर मुक्त हुन्छु भन्ने सोचेको छस् होला होइन? हामीले सबै थाहा पाइसक्यौँ तेरो प्लान।
बिनी प्लिज यार, अब नबोल न तिमी यार, बर्बाद बनाउने भएछु होइन यो केटीले त।
म किन नबोल्ने? बोल्छु बोल्छु म। सुसाइड गर्ने बेलामा आँखा देखेनस्? अहिले त्यसको सजाय हामीलाई दिँदैछस् त पापी होस्। जब एउटा केटीले धोका दियो भनेर सुसाइड गर्ने।
उफ, केही बाँकी नराख्ने भयो यार यो केटीले, कहाँ जाम हो।
ए, तिमीहरूलाई सबै कुरा थाहा भयो। सुनैनाले सबै बताइसक्यो होइन? सुनैना, हिँड मसँग।
सुनेना सुनेना सुनेना, क्यामिलो सुनेनालाई केही नगर ल प्लिज यार।
यसलाई के गर्ने के नगर्ने त्यो तैँले आदेश दिने कुरा होइन।
इभान हेर न, यहाँ हेर न, सबिन, निकी, करुणा सबै रहेछन्। हामीलाई लिन आएछन् यिनीहरू। हेर न इभान, सबै रहेछन्, हेर न।
It's enough बिनी, अब चुप लाग तिमी। बल्ल बल्ल सुनेनाले हाम्रो हेल्प गर्न लागिरहेको थिए, तिम्रो कारणले गर्दा सब चौपट भयो।
पिउँदिन भन्दा भन्दै पिलाई सुनैनाले, म छु भनी भरोसा दिलायो इभानले। Thank you Sunaina, love you so much. You are very very lovely ghost Sunaina.
तिम्रो बकवास बन्द गर अब प्लिज, मलाई अब एकदम रिस उठिसक्यो।
अबि तिमीलाई रिस उठ्यो? तिमीलाई रिस उठ्यो? यसमा अचम्म मान्नुपर्ने कुरा के छ र?
तिमीलाई रिस नउठेको दिन कहिले छ भन त? छ कहिले? यस्तो लाग्छ तिमी त जन्मिँदा पनि रिसाउँदै जन्मिँदै होला। मलाई केही फरक पर्दैन तिमी रिसाएर, जति रिसाउनु मन लाग्छ रिसाउ, केही फरक पर्दैन मलाई। म बोल्दिनँ, अब म बोल्दिनँ, ल भयो, म बोल्दिनँ है, ल म सुतेँ हड्डीको पलङमा।